२०८२ साल फागुनको 19 गते यानि कि फागुन शुक्ल पूर्णिमाको दिनमा खण्डग्रास चन्द्रग्रहण लाग्न गएको छ। यस दिनमा हामीले कुन कुन राशि हुनेहरूले हेर्न हुन्छ, कुन कुन दिन राशि हुनेहरूले हेर्न हुँदैन र कुन कुन राशिहरूले हेर्दाखेरि कस्तो कस्तो फलहरू मिल्छ, मैले सबै कुराको आधिकारिक यहाँहरूलाई जानकारी प्रदान गर्दैछु। र कुन कुन क्षेत्रबाट हेर्न हुन्छ र कुन कुन क्षेत्रबाट हेर्न हुँदैन, कुन कुन राशिले हेर्नुहुन्छ, कुन कुन राशिले हेर्न हुँदैन। सामान्य हामीले भिडियोहरूमा हेरिरहेका छौँ, मालामाल हुने, करोडपति हुने, यो के हो? खासमा चन्द्रग्रहण हेर्दैमा करोडपति हुने भएदेखि त हामी सबैले चन्द्रग्रहण हेर्थ्यौँ होला। त्यसको के छ नियम र यो चाहिँ के हो, यसको के हुन्छ, के कतिसम्म चाहिँ हामीलाई के के मिल्न सक्छ र यो हल्ला मात्रै हो कि यसबाट हामीले हेर्नुहुन्छ हुँदैन, कसरी हेर्नुपर्छ, मैले सबै कुराहरू सकेसम्म हजुरहरूलाई एकदमै जानकारी दिने प्रयास यो बसाइमा गर्नेछु। हामीलाई मयूर टेलिभिजनबाट प्रत्यक्ष हेरिरहनु भएको छ भने विभिन्न सामाजिक सञ्जालहरू टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम आदिबाट एकसाथमा हेरिरहनु भएको छ। म जीवन न्यौपाने, यहाँहरू सबैजनालाई स्वागत छ। हामीले एकदमै खोजमूलक र जानकारीमूलक यहाँहरूलाई आधिकारिक रूपमा जानकारीहरू प्रदान गर्ने प्रयास र प्रयत्न अनवरत रूपमा गर्दै आइरहेका छौँ। पहिलोपटक यदि यहाँहरू हेर्दै हुनुहुन्छ भनेदेखि सबैले सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट गर्नुहोला र हामीसँग जोडिनुहोला भन्दै आउनुहोस्। सबैभन्दा पहिला तिथिमितिको जानकारी म प्रदान गर्दैछु। २०८२ सालमा फागुन महिनाको 19 गते यानि कि फागुन शुक्ल पूर्णिमाको दिनमा खण्डग्रास चन्द्रग्रहण लाग्न लागिरहेको छ। सामान्यतया चन्द्रग्रहणले नेपाललाई कस्तो प्रभाव पार्दछ र कुन कुन राशिलाई कस्तो कस्तो प्रभावहरू पार्दछ, हामीले सामान्य हजुरहरूलाई यो जानकारी दिनेछौँ। यानि कि मार्चको 3 तारिक 2026 को दिनमा चन्द्रग्रहण लाग्न गइरहेको छ। अब यो चन्द्रग्रहण सामान्यतया राहु र केतुको प्रभावका कारणले गर्दाखेरि चन्द्र र सूर्यका लागि प्रभाव पार्ने एउटा यो शास्त्रीय रूपमा हेर्ने हो भने यसको यस्तो विधान रहेको छ भने विज्ञानको रूपमा हेर्ने हो भनेदेखि जब चन्द्र र सूर्यको बीचमा छायाका माध्यमले हामीले पृथ्वीबाट देख्दैनौँ, ती स्थितिहरूलाई चाहिँ ग्रहण भनेर वर्णन गरिएको कुराहरूलाई लिएको पाइन्छ। र हामीले सामान्यतया स्वरभानु नाम गरेको दैत्य छ, जसले समुद्र मन्थनको बेलाको प्रसङ्गलाई ग्रहणको माध्यमबाट जोडिएको छ शास्त्रमा। र त्यो स्वरभानु नाम गरेको दैत्य जब देवता र दैत्यहरू मिलेर समुद्र मन्थन गरे, तत्पश्चात त्यहाँबाट अमृत निस्क्यो। त्यो अमृत लिएर दैत्यहरू भागे। भगवानले मोहिनीको रूप धारण गर्नुभयो र त्यो अमृत भगवानले बाँड्न थाल्नुभयो। मोहिनीको रूप धारण गरेर देवताहरूलाई पनि लगेर राख्नुभयो एक छेउमा, एक छेउमा दैत्यहरूलाई राख्नुभयो र भगवानले मोहिनी रूप बनेर देवताहरूलाई अमृतपान गराउन लाग्नुभयो। दैत्यहरूमा मध्ये सबैभन्दा बाठो दैत्य थियो स्वरभानु नाम गरेको दैत्य। र उसले चाल पायो कि यो हामीलाई अन्याय भइरहेको छ, अमृत चाहिँ देवताहरूलाई खुवाइरहेका छन् भन्ने जब थाहा पायो र सूर्य र चन्द्रमाको बीचमा आएर त्यो स्वरभानु नाम गरेको दैत्य आएर बस्यो। अनि जब भगवानले मोहिनी रूप धारण गरेर अमृत बाँड्दै बाँड्दै आउनुभएको, त्यो अमृत दिने बित्तिकै त्यसले अमृत पान गर्यो। तत्पश्चात भगवानले सुदर्शन चक्रद्वारा त्यसको शिर काटिदिनु भयो, किनभने सूर्य र चन्द्रमाले इसारा गरे भन्ने एउटा कथा हामीले हाम्रो शास्त्रमा रहेको छ। र त्यही माध्यमले गर्दाखेरि चाहिँ समय समयमा चन्द्र र सूर्यलाई चाहिँ अलिकति दुःख दिने र जसका कारणले गर्दाखेरि चाहिँ ग्रहणहरूको स्थितिहरू बन्ने। सामान्यतया अब हाम्रो वैज्ञानिक रूपमा हेर्ने हो भने पनि सामान्य कसैको कुण्डलीमा वर्थ चार्टमा ग्रहण योगहरू बनेको छ भनेदेखि यस्तो स्थितिमा चाहिँ सामान्य मान्छेहरूलाई दुःख भइरहेको, एकदमै काममा ढिलासुस्तीहरू भइरहने, अनि त्यहाँबाट एकदमै मान्छेको माइन्ड चाहिँ एकदमै कन्भर्ट भइरहने, एक ठाउँमा एकदमै अडिग भएर बस्न नसक्ने, अनि चन्द्रमासँग अझ विशेष गरेर ग्रहण योग बनेको छ भनेदेखि चाहिँ एकदमै नेगेटिभ कुराहरू, नेगेटिभ सोचहरू, नेगेटिभ विचारहरू चाहिँ एकदमै ज्यादाभन्दा ज्यादाहरू आइरहने यस्तो स्थितिहरू चाहिँ हाम्रो व्यक्तिगत सामान्य एउटा एउटा व्यक्तिको जीवनमा देखिएका कारणले गर्दाखेरि चाहिँ यो सामान्यभन्दा पनि एकदमै ठुलो यो विज्ञान रहेको छ यसभित्र। अब हामीले कुरा गर्नेछौँ यो अब यो २०८२ सालको फागुनको 19 गतेको दिनमा चाहिँ सामान्यतया चन्द्रग्रहणको स्पर्श चाहिँ 3:34 हुनेछ। र तर नेपालको पनि काठमाडौँबाट चाहिँ नदेखिने भएको कारणले गर्दाखेरि चाहिँ सामान्य चन्द्रोदय पछाडि मात्रै हामीले त्यो खग्रास खण्डग्रास चन्द्रग्रहणलाई चाहिँ हेर्न सक्छौँ। किनभने त्योभन्दा अगाडि चाहिँ हामीले त्यो ग्रहण लागे तापनि लाग्न त लाग्छ, सुरु हुन्छ 3:34, तर हामीले नेपालबाट चाहिँ काठमाडौँ आदिबाट चाहिँ हामीले त्यसलाई प्रत्यक्ष रूपमा हेर्न चाहिँ सक्दैनौँ। अब सामान्यतया चन्द्रोदय 19 गते हुनेछ 6:03। चन्द्रोदय भएपछि चाहिँ हामीले त्यो ग्रहणलाई प्रत्यक्ष रूपमा हेर्न सक्छौँ, देख्न सक्छौँ। र यो ग्रहण मोक्ष स्थिति बन्नेछ रात्रिको 7:02 यसको मोक्ष हुनेछ, यसको समाप्त हुनेछ। अब यसमा धेरै नियमहरू रहेको छन्। अब हजुरहरूले सामान्य धेरै हल्लाको पछाडि लाग्ने भन्दा पनि सामान्य यसमा नियमहरू छ, यी नियमहरूलाई चाहिँ हजुरहरूले पालना गर्नुपर्ने हुन्छ सामान्य। किनभने जस्तो ग्रहण लागेको बेलामा हामीले अब अहिले एउटा विज्ञानले रिसर्च पनि गरेको छ, त्यो ग्रहण लागेको बेलामा राखेका चिजहरूमा चाहिँ अरू नर्मल बेलामा राखेको चिज गल्नु र त्यो ग्रहण लागेको बेलामा राखेको चिजहरू गल्नुमा चाहिँ हजारौँ गुणा ज्यादा चाहिँ त्यति छिटो चाहिँ त्यो ग्रहण लागेको बेलामा चाहिँ त्यो गलाइदिन सक्ने त्यति पावर, त्यति एनर्जी चाहिँ पृथ्वीमा आउने रहेछ भनेर आज एउटा विज्ञानहरूले प्रमाणित गरिरहेका कुराहरू हामीले हेर्न सक्छौँ। हाम्रा ऋषि महर्षिहरूले यी कुराहरू त सबै विज्ञानसँग जोड्नु भएन, धर्म र पापसँग जोड्नु भएको छ। यस्तो गर्दा धर्म, यस्तो गर्दा पाप भनेर जोड्नु भएको छ, तर सबै कुराहरू बताउनु भएको छ। यो कुराहरूलाई हामीले आधिकारिक रूपमा बुझ्नु आवश्यक छ। आजको युवा वर्गले, आजको युवा पुस्ताले एकदमै यो कुराहरूलाई चाहिँ के हो भन्ने कुराहरूलाई चाहिँ हामीले बुझ्नु अत्यन्तै आवश्यक छ भन्दै अब कुरा गरौँ। सामान्यतया हामीले यस दिनमा 19 गतेको दिनमा मङ्गलबारको दिनमा बिहान 9:03 चाहिँ सकेसम्म एकदमै गाह्रो छ, सुत्केरी हुनेवाला हुनुहुन्छ या चाहिँ एकदमै गाह्रो छ, औषधिहरू खानै पर्ने स्थितिहरू बन्छ भनेदेखि मात्रै, त्योभन्दा बाहेक सकेसम्म कसैले पनि 9:03 भन्दा पछाडि चाहिँ भोजन गर्न भएन। यो कुराहरूलाई चाहिँ हजुरहरूले एकदमै विचार गर्नु पर्यो, किनभने त्यो भोजन गर्दाखेरि चाहिँ ती भोजनहरू चाहिँ हाम्रो पेटमा सड्ने, ती पेटमा चाहिँ एकदमै नराम्रो हुने, त्यो भएको कारणले गर्दाखेरि चाहिँ त्यसबाट चाहिँ रोगहरू चाहिँ उत्पन्न हुन सक्ने भएका कारणले गर्दाखेरि चाहिँ त्यो समय चाहिँ सकेसम्म हामी त्यो चन्द्रग्रहण लाग्नेभन्दा अगाडि नै त्यति बेलाभन्दा 9 बजे भन्दा ठ्याक्कै खाइसक्यौँ भनेदेखि चाहिँ त्यो खाएको कुराहरू चाहिँ ग्रहण लाग्ने बेलासम्म हाम्रो पचिसक्छ। त्यो भएका कारणले गर्दाखेरि चाहिँ हामीलाई त्यो एउटा विज्ञान सम्मत रूपमा यो दिनुभएको छ। हामी सबैले बुझ्नु आवश्यक छ। एकदमै कठिन छ भने मात्रै, नत्र भनेदेखि सकेसम्म भोजन हामीले गर्न भएन, गर्नै भएन सकेसम्म भन्दा पनि सकेसम्म अब एकदमै सुत्केरी स्थिति छ, एकदमै कठिन स्थिति छ, औषधिहरू खानुपर्छ भनेदेखि चाहिँ सामान्य एकदमै थोरै छुट दिएको छ। तर शास्त्रसम्मत रूपमा हेर्ने हो भने हाम्रै लागि हो यो, हामीले अर्काको लागि भन्दा पनि हामीले खाएनौँ भने हाम्रै हेल्थमा प्रब्लमहरू नआओस्, हाम्रो हेल्थमा, हाम्रो स्वास्थ्यमा केही समस्याहरू नआओस् भनेर यो वर्णन गरिएको छ। अब जस्तो सामान्यतया यस वर्ष यो फागुन महिनाको 19 गते जुन खण्डग्रास चन्द्रग्रहण लाग्न गइरहेको छ, यो पूर्व फाल्गुनी नक्षत्रमा लाग्न गएको छ, जुन सिंह राशिमा लाग्न गएको छ। त्यो भएका कारणले गर्दाखेरि सबैभन्दा पहिलो सिंह राशिका तपाईँहरू यदि हुनुहुन्छ भनेदेखि चाहिँ सिंह राशि उनीहरूले चाहिँ सबैभन्दा पहिला चाहिँ हेर्नै हुँदैन। सबैभन्दा नराम्रो, सबैभन्दा ब्याड भनेको चाहिँ सिंह राशिका लागि रहन्छ, किनभने सिंह राशिमा नै ग्रहण यो 2082 सालको फागुनको 19 गते पर्न गएको छ। यो कुराहरूलाई हजुरहरूले बुझ्नुपर्ने हुन्छ। र अब हामी कुरा गर्नेछौँ कुन कुन राशिलाई के हुन्छ, कस्तो फल छ र कुन कुन राशिले हेर्ने। जस्तो सामान्य अब अर्को कुरा के हामीले बुझ्नुपर्छ भने मलाई त हेर्न हुन्छ अरे भन्दैमा सिधै डाइरेक्ट हामीले हेर्न हुँदैन। सकेसम्म चल पानीहरू राख्ने र पानीहरूमा छायाका माध्यमबाट हजुरहरूले दर्शन गर्न सक्नुहुन्छ ग्रहणहरूको। यो कुरा हजुरहरूले जानकारी लिनै पर्ने कुरा हो, किनभने सामान्यतया आजभोलि हामीले धेरै कुण्डलीहरू हेर्छौँ, कुण्डलीहरूको विश्लेषण गर्छौँ। सामान्य धेरै मानिसहरूलाई यो राशि भनेर हेरिरहनु भएको छ, कसैको वृष राशि भनेर हेरिरहनु भएको छ, कर्कट राशि हुन्छ, कसैको मिथुन राशि भनेर हेरिरहनु भएको छ, मेष राशि हुन्छ। त्यो भएका कारणले गर्दाखेरि चाहिँ राशि नै पनि कति धेरैको त राशि नै मिलेको हुँदैन। त्यो भएका कारणले गर्दाखेरि कमसेकम राशि चाहिँ पहिला मेरो यही राशि हो भन्ने कुरा चाहिँ हजुरहरूले थाहा पाउनु होला। अनि तत्पश्चात राशि मिलेको छ भनेदेखि चाहिँ हजुरहरूले मैले हुन्छ भनेका राशिहरूले हेर्न मिल्यो र मैले हुन्न भनेका राशिहरूले हेर्न मिलेन। र सामान्य हामीले धेरै भिडियोहरूमा हेर्छौँ कति करोडपति बन्ने, कति अरबपति बन्ने, यति राशि चाहिँ मालामाल बन्ने के के हो। अब त्यो केही पनि हुँदैन। सामान्यतया हाम्रो के हो भनेदेखि हामीले यो चन्द्रग्रहणको दर्शन गर्न हुने राशिहरूले दर्शन गर्दाखेरि चाहिँ सामान्यतया हामीभित्र भएका नेगेटिभ कुराहरू जान्छन् र हामीमा केही सकारात्मक ऊर्जाहरूमा वृद्धि हुन्छ र केही पोजिटिभ हुन्छ। त्यो भएका कारणले गर्दाखेरि सामान्य हामीलाई नै पोजिटिभ गराउनको लागि चाहिँ हामीले हेर्ने हो। अब कामै नगरिकन यत्तिकै चन्द्रमाको दर्शन गर्दैमा मालामाल बन्ने, करोडपति बन्ने भएदेखि त सबैले गरिहाल्थे, किन काम गर्नु पर्थ्यो र। त्यो भएका कारणले गर्दाखेरि कर्म गर्न सिकाउने शास्त्र हो। अब सामान्यतया आजभोलि हावाको भरमा हामी पछि लागि नै रहेका हुन्छौँ, हामीलाई पनि आनन्द आउँछ ती कुराहरू सुन्दाखेरि। तर त्योभन्दा पनि सामान्यतया अब जस्तो कुनै राशिलाई नराम्रो छ भनेदेखि त्यो नहेर्ने, नहेर्दैमा केही पनि हुने होइन। अब सामान्यतया यस दिनमा हामीले बरु मन्त्रहरू जप्न सक्छौँ, जस्तो हामीले उपासनाहरू गर्न सक्छौँ। यस दिनमा हामीले गरेको मन्त्र जप, यस दिनमा हामीले गरेको उपासनाले चाहिँ यस बेलामा जस्तो अझ ग्रहण लागेको बेलामा हामीले कुनै पनि मन्त्रहरू सिद्ध गराउन चाहन्छौँ भनेदेखि चाहिँ यस्तो बेलामा गऱ्यो भनेदेखि चाहिँ लाखौँ गुणा, करोडौँ गुणा वृद्धि चाहिँ फल हामीलाई प्राप्त हुन्छ। त्यो भएका कारणले गर्दाखेरि यस्तो बेलामा चाहिँ हामीले मन्त्रहरू जप गर्ने, राम्रा कुराहरू गर्ने, यस्तो चाहिँ हामीले गर्नुपर्दछ। सुत्न हुँदैन, सकेसम्म शयन गर्न हुँदैन, सकेसम्म झुटा आरोपहरू लगाउने, झुटा बोल्नेहरू कुराहरू कहिले पनि गर्नु हुँदैन। तर पनि यो ग्रहण लागेहरूको बेलामा चाहिँ कसैलाई गाली गर्ने, कसैलाई नराम्रो भन्ने यस्ता कर्महरू चाहिँ कहिले पनि गर्न हुँदैन। यो कुराहरूलाई चाहिँ बरु हामीले एकदमै विचार गर्नुपर्ने हुन्छ। अब कुरा गरौँ मेष राशि। सबैभन्दा पहिलो राशिका लागि मेष राशि तपाईँको हो भने यो 2082 सालको फागुनको 19 गते लाग्न गएको यानि कि मार्चको 3 गते 2026 मा लाग्न गएको यो चन्द्रग्रहणको दर्शन गर्न चाहिँ हुँदैन, हजुरहरूले नगर्नुहोला, एकदमै चिन्ता बढ्न सक्ने सम्भावनाहरू रहन सक्छ। तपाईहरुले अब त्यो चन्द्रग्रहणको दर्शन गर्नुभयो भने चाहिँ अलिकति मनमा चिन्ता भावहरू उत्पन्नहरू हुन सक्ने, अलिकति चिन्तित बन्न सक्ने स्थितिहरू बन्न सक्छ। त्यो भएका कारणले गर्दाखेरि सामान्यतया यसले एक वर्षसम्मको टाइमलाई चाहिँ हेर्छ भन्ने एउटा कतै कतै पाइन्छ। त्यो भएका कारणले गर्दाखेरि चाहिँ सकेसम्म हामीले मेष राशि हुनेहरूको, तपाईँको यदि मेष राशि हो भने चाहिँ तपाईँहरूले ग्रहणको दर्शन नगर्नुहोला। त्यस्तै गरेर अब कुरा गरौँ दोस्रो राशि वृष राशि। तपाईँको यदि वृष राशि हो भनेदेखि चाहिँ तपाईँहरूले पनि सकेसम्म यो चन्द्रग्रहणको दर्शन गर्न भएन। सामान्यतया केही शरीरमा केही दीर्घकालीन रोगहरू छ या दीर्घकालीन समस्याहरूबाट तपाईँ पीडित हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँहरूका लागि केही कष्ट हुनसक्छ। तपाईँका कारणले गर्दाखेरि तपाईँहरूले वृष राशिले पनि यो चन्द्रग्रहण हेर्न भएन, चन्द्रग्रहणको दर्शन गर्न भएन। त्यस्तै गरेर अर्को तेस्रो राशि रहेको छ मिथुन राशि। तपाईँको यदि मिथुन राशि हो भनेदेखि चाहिँ तपाईँहरूले चन्द्रग्रहणको दर्शन गर्न मिल्छ, तपाईँहरूले दर्शन गर्नुहोला। स्त्री प्राप्ति, धन सम्पत्तिको एकदमै कमी छ, धन सम्पत्तिको एकदमै समस्या छ भनेदेखि चाहिँ चन्द्रग्रहणको स्पर्श हुने बित्तिकै स्नान आदि गर्ने, स्नान आदि गरेर शुद्ध भएर सकेसम्म गङ्गादीमा गएर स्नान गर्ने, नभए पनि जस्तो स्थानमा हुन्छ स्नान गरेर शुद्ध भएर पवित्र भएर हजुरहरूले चन्द्रको दर्शन गर्न सक्नुभयो। स्त्री प्राप्ति, धन सम्पत्तिको लाभ मिल्ने, धन सम्पत्तिहरू स्थिर रहने स्थितिहरू बन्न सक्छ। त्यस्तै गरेर कर्कट राशिको कुरा गरौँ। तपाईँको यदि कर्कट राशि हो भनेदेखि यो लाग्न लागेको खण्डग्रास चन्द्रग्रहण हजुरहरूले दर्शन नगर्नुहोला, किनभने क्षति प्राप्त हुन सक्ने स्थितिहरू बन्न सक्छ। त्यो भएका कारणले गर्दाखेरि कर्कट राशि तपाईँको हो भने तपाईँहरूले पनि चन्द्रग्रहण दर्शन यो वर्ष नगर्नुहोला फागुन महिनामा। त्यस्तै गरेर अर्को राशि रहेको छ सिंह राशि। सिंह राशिका लागि पनि घात हुन सक्छ। त्यो भएका कारणले गर्दाखेरि सिंह राशिले पनि यो वर्षको चन्द्रग्रहण दर्शन गर्न मिलेन, तपाईँहरूले पनि चन्द्रग्रहण दर्शन नगर्नुहोला। त्यस्तै गरी कुरा गरौँ कन्या राशि। कन्या राशिका लागि पनि यो वर्षको खण्डग्रास चन्द्रग्रहण त्यति धेरै शुभदायक रहेको छैन। खर्चमा वृद्धि हुन सक्छ। तपाईँहरूले दर्शन गरेर अगाडि बढ्नुभयो भनेदेखि चाहिँ खर्चहरूमा वृद्धि हुन सक्ने, सञ्चित धनहरू चाहिँ नाश हुन सक्ने, सञ्चित धनहरू चाहिँ क्षय गराउनु पर्ने स्थितिहरू बन्न सक्ने भएका कारणले गर्दाखेरि चाहिँ कन्या राशि तपाईँको यदि हो भने तपाईँहरूले पनि यो 2082 सालको फागुनको 19 गते लाग्न लागेको चन्द्रग्रहणको दर्शन हजुरहरूले नगर्नुहोला। त्यस्तै गरेर तुला राशिको कुरा गरौँ। तुला राशिका लागि एकदमै राम्रो रहन सक्छ। तुला राशि तपाईँको यदि हो भने तुला राशि हुनेहरूले चाहिँ ग्रहणको दर्शन गर्न सक्नुभयो, ग्रहणको दर्शन गर्नुहोला, एकदमै राम्रो हुन्छ, लाभ मिल्दछ। त्यस्तै गरेर वृश्चिक राशि। वृश्चिक राशिका लागि पनि यो ग्रहण एकदमै राम्रो रहन सक्छ। चन्द्रग्रहणको दर्शन गर्नुहोला र एकदमै सुख प्राप्त हुन्छ, आनन्द प्राप्त हुन्छ। तपाईँहरूले पनि जति पनि वृश्चिक राशिको हुनुहुन्छ, तपाईँहरू वृश्चिक राशिको यदि हुनुहुन्छ भनेदेखि तपाईँहरूले ग्रहण दर्शन गर्न मिल्यो। त्यस्तै गरेर धनुराशिको कुरा गरौँ। धनुराशिका लागि यो 2082 सालको फागुन महिनाको 19 गते लाग्न लागेको चन्द्रग्रहणको दर्शन गर्न मिलेन। आफ्नो मान इज्जत अलिकति गिर्न सक्ने भएका कारणले गर्दाखेरि चाहिँ हजुरहरूले सकेसम्म यो ग्रहण दर्शन नगर्नुहोला। त्यस्तै गरेर मकर राशिका लागि पनि त्यति धेरै राम्रो रहेको छैन, कष्ट प्राप्त हुन सक्छ। त्यो भएका कारणले गर्दाखेरि मकर राशिको तपाईँ यदि मकर राशि हुनुहुन्छ, मकर राशिको जातक हुनुहुन्छ भनेदेखि तपाईँहरूले पनि यो ग्रहणको दर्शन नगर्नुहोला। त्यस्तै गरी कुम्भ राशि। कुम्भ राशिका लागि पनि स्त्री पीडा हुन सक्ने सम्भावनाहरू रहन सक्छ। त्यो भएका कारणले गर्दाखेरि तपाईँको यदि कुम्भ राशि छ भने तपाईँहरूले पनि यो ग्रहणको दर्शन गर्न भएन। अन्तिम राशि मीन राशि। मीन राशि हुनेहरूका लागि भने यो ग्रहण दर्शन गर्न मिल्छ, सुख प्राप्त हुन सक्छ। त्यही भएका कारणले गर्दाखेरि हजुरहरूले दर्शन गर्न मिल्यो। अब मैले जुन जुन राशिलाई राम्रो भनेको छु यहाँहरूले दर्शन गर्न सक्नुहुन्छ र जुन जुन राशिका लागि मैले नराम्रो भनेको छु यहाँहरूले दर्शन गर्न भएन। अब दर्शन नगरे तापनि हामीले यस दिनमा के के नियमहरू पालना गर्ने, के के गर्ने, कसरी उपासना गर्ने, यो कुरा चाहिँ मैले हजुरहरूलाई जानकारी दिन्छु। सामान्यतया तपाईँहरूले दर्शन गर्न मिल्नेछ, मिल्ने छैन भने पनि कमसेकम गङ्गादी नजिकै हुनुहुन्छ भने स्नान गर्ने, शुद्ध हुने, पवित्र हुने र मन्त्रहरू जप गर्ने। अरू केही मन्त्रहरू जप जान्नु भएन भने भगवान शिवजीको मन्त्र जप गर्ने, राम भगवानको मन्त्र जप गर्ने, भगवान गणेशजीको मन्त्र जप गर्ने, गम गणपतये नमः, ओम नमः शिवाय, ओम नमो भगवते वासुदेवाय, ओम श्री रामाय नमः, यस्ता यस्ता मन्त्रहरू हजुरहरूले जप गर्ने र भगवानको उपासना गर्ने। यस दिनमा हामीले उपासना गऱ्यौँ भनेदेखि, हामीले आराधना गऱ्यौँ भनेदेखि चाहिँ जस्तो हामीभित्र भएका जति पनि विकारहरू छन्, हामीभित्र भएका जति पनि नेगेटिभ कुराहरू छन्, ती नेगेटिभ कुराहरू चाहिँ पोजिटिभहरू हुँदै जान्छन् र हामीलाई केही पनि चाहिएको छैन, हामीलाई न सिद्ध गर्नु छ न केही गर्नु छ, तर पनि हामीले हामीलाई पोजिटिभ गराउनुको लागि यी कर्महरू गर्ने, शुद्ध हुने, पवित्र हुने, यसरी अगाडि बढ्नुहोला। र यस दिनमा सकेसम्म 18 गतेको दिनबाट हजुरहरूले लसुन, प्याज, माछा मासु यस्ता कुराहरू हजुरहरूले सकेसम्म नखानुहोला, यसरी बस्नुहोला, एकदमै राम्रो हुन्छ। किनभने यो हाम्रो विज्ञान हो, यो हाम्रा ऋषि महर्षिहरूले हामीलाई एकदमै वर्षौँ वर्ष लगाएर खोजेर प्रदान गर्नुभएको यो शास्त्र हो, यसले बताएका कुराहरू हुन्। त्यो भएका कारणले गर्दाखेरि हामीले यी कुराहरू, सामान्य कुराहरूलाई फलो गऱ्यौँ र पालना गऱ्यौँ भनेदेखि हाम्रो लाइफ एकदमै पोजिटिभ हुन्छ, एकदमै विशेष हुन्छ। त्यो भएका कारणले गर्दाखेरि चाहिँ हजुरहरू जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, कोही मालामाल बन्ने भन्दा पनि हामीले हाम्रो आफूलाई सकारात्मक र ऊर्जावान बनाउनको लागि यी सबै कर्म गर्ने हो। यही भावका साथमा हजुरहरूले मैले जुन जुन राशिका लागि राम्रो भनेको छु हजुरहरूले हेर्नुहोला, हेर्न सक्नुहुन्छ र जुन जुन राशिका लागि मैले नराम्रो भनेको छु यहाँहरूले नहेर्नुहोला। त्यो हेर्नाले केही नराम्रो हुने सक्ने स्थितिहरू बन्न सक्छ। त्यो भएको कारणले गर्दाखेरि हजुरहरूले नहेर्नुहोला भन्दै जहाँबाट हेर्दै हुनुहुन्छ, राशिहरू थाहा छैन हजुरलाई भनेदेखि हजुरहरूले नम्बरहरू देखिरहनु भएको छ, सम्पर्क गरेर सोध्न सक्नुहुनेछ। र देश विदेशबाट जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ यहाँहरू सबैले आफ्नो कुण्डलीहरू बनाउन चाहनुहुन्छ, कुण्डलीहरू हेराउन चाहनुहुन्छ भनेदेखि चाहिँ हामीले अहिले 50% डिस्काउन्टका साथमा सबै सेवाहरू यहाँहरूलाई प्रदान गरिरहेका छौँ। अनलाइनको मार्फतबाट सबै ए टु जेड सेवाहरू यहाँलाई प्रदान गरिरहेका हुनाले हजुरहरूले सबै सेवाहरू लिन सक्नुहुनेछ भन्दै जहाँबाट हेर्दै हुनुहुन्छ यहाँहरू सबैको 2082 साल पक्कै पनि राम्रैसँग व्यतीत भइ नै रहेको छ। अब 83 सालको पनि कुन राशिका लागि के कस्तो रहनेछ हामीले सबै राशिफल खण्डहरू राख्दैछौँ, हजुरहरूले हेर्न सक्नुहुनेछ भन्दै हामीले एकदम हजुरहरूको लाइफका लागि एकदमै इन्ट्रेस्टिङ इम्पोर्टेन्ट जानकारीहरू यहाँलाई दिने प्रयास र प्रयत्न हामीले गर्दै आइरहेका छौँ। हामीलाई मयूर टेलिभिजनबाट प्रत्यक्ष हेर्ने गर्नुभएको छ र जहाँ जहाँबाट टिकटक, युट्युब, फेसबुक, इन्स्टाग्राम आदिबाट जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ यहाँहरू सबैको आजको दिन सुखद रहोस् भन्दै यो हामीले आज यो हजुरहरूलाई विशेष यो 19 गते फागुनको 19 गते लाग्न लागेको खण्डग्रास चन्द्रग्रहणको बारेमा जानकारी प्रदान गरेका छौँ। यहाँहरू सबैको जय होस्, सबैको कल्याण होस्। ओम शान्ति। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग् भवेत्। ओम शान्ति।